सत्ता समीकरणमा उलटफेर भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काले काले मिलेर खाऊ भाले भन्दै नेपाली कंग्रेस र नेकपा एमालेप्रति व्यङ्ग्य गरेका छन्। सोमबार मध्यराती 12:15 बजे नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको थियो। लामो गृह कार्यपछि दुई दलका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली र 1.5 वर्षपछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जनाइएको छ। सहमतिमा कुन पार्टीले कति मन्त्रालय लिनेदेखि प्रदेशमा कुन पार्टीले कति प्रदेश सरकारको नेतृत्व लिने भन्ने विषय पनि समावेश छन्। एमाले अर्थसहित 9वटा मन्त्रालय र कंग्रेसले गृहसहित 10वटा मन्त्रालय लिनेछ। अरू 3 मन्त्रालय भने साना दलहरूलाई दिने बताइएको छ। त्यस्तै एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने कंग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने सहमति पनि भएको छ। उक्त सहमतिपछि मेयर बालेनले कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै काले काले मिलेर खाऊ भाले भन्दै व्यङ्ग्य कसेका हुन्। त्यस्तै उनले यो समय गिरिबन्धु चियाको हो भन्दै एमाले अध्यक्ष ओलीप्रति पनि कटाक्ष गरेका छन्। यसअघि बालेनले झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई लिएर ओलीमाथि प्रहार गर्ने गरेका थिए। बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि उनले उक्त प्रकरणमा कुनै पनि सत्ता बार्गेनिङ नगरी तत्काल पहलकदमी आवश्यक रहेको बताएका थिए। केही समय अघि बालेनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै एमाले अध्यक्ष ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन, 10,000 करोडको काण्ड लुकाउन, जनता नझुक्क्याउन भनेका थिए। बालेनको उक्त आरोपबारे पत्रकारसँग संक्षिप्त प्रतिक्रिया जनाउँदै ओलीले आरोपबारे बालेनलाई नै सोध्न भनेका थिए।
स्ट्याटस त एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
अहिले एमालेको सिंगो संगठन नै बालेन विरुद्ध लागेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको उनीहरूको ठहर छ।
तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ।
एकजना नेता नेता हुनभन्दा अगाडि र्याप गाउँथे। कस्तो र्याप गाउँथे भने नेता जति सबै चोर हुन् चोर हुन् भनेर र्याप गाउँथे। पछि नेता भएपछि त्यो र्याप अलिकति नमिले जस्तो लाग्नै भयो। राजनीतिमा लागेका नेता अलिक बढी बिग्रिए।
एमाले अध्यक्ष ओली र बालेन बीच बारम्बार जुहारी चल्दै आएको छ। एमाले सञ्जाल र संसद मार्फत बालेन विरुद्ध आक्रमण गर्दै आएको छ। ओली र बालेनको यो जुहारी कहाँ पुगेर टुङ्गन्छ यसै भन्न सकिँदैन।